चन्द्र शमशेर, ब्याक टु चन्द्र शमशेर जाऊँ। चन्द्र शमशेर पावरमा कसरी आउनुभयो, के उहाँको चाहिँ स्टोरी?
अब यो सिंहदरबारको निर्माता चन्द्र शमशेरको कुरा गर्दाखेरि हामी थोरै यो राणाकालीन हिस्ट्रीमा पनि प्रवेश गर्नुपर्ने हुन्छ र पहिला चन्द्र शमशेर कसरी प्रधानमन्त्री भए भन्नेमै जाऊँ र हामीसँग समय भयो भनेदेखि चाहिँ हामी अलिकति त्योभन्दा पनि अलि पछाडि पनि जाउँला, त्यसको पृष्ठभूमि पनि हामी अलिकति खोतलौँला।
मजाले हुन्छ हुन्छ।
चन्द्र शमशेर कसरी प्रधानमन्त्री भए भन्दाखेरि खास गरी अब विक्रम सम्वत 1903मा असोज 1 गते जब जङ्गबहादुर प्रधानमन्त्री भए, उनी 31 गते 1903 भदौ 31 गतेको कोत पर्व मचाएर त्यसको जगमा चाहिँ त्यसको दोस्रो दिन महारानीबाट सिफारिस भइकन उनी चाहिँ प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि उनले अब आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ रोल क्रममा राखेर प्रधानमन्त्री हुन पाउने निरङ्कुश जहानिया राणा शासनको उनले सुरुवात गरे, सूत्रपात गरे। र त्यो सिलसिलामा उनीपछि जस्तो बिचमा उनको भाइ बमबहादुर प्रधानमन्त्री भए पनि उनले आफ्नो भाइ भतिजा नातेदार सबैको भाइ भतिजा छोरा होइन नातिसम्मको एउटा रोल क्रमको व्यवस्था पछि सुरु गरेका थिए। सुरुमा त उनले के गरे भनेदेखि सत्ता लिएको केही वर्षपछि आफ्नो थर चेन्ज गरे, कुँवरबाट राणाजीमा आफूलाई रूपान्तरण गरे र त्यो चाहिँ 1906को कुरा थियो। र पछि के गरे भनेदेखि तपाईँको आफूलाई राणामा परिणत गरिसकेपछि जस्तो शाहहरूसँग बिहाबरी, खास गरी राजाहरूसँग बिहाबरी र ठकुरीहरूसँग बिहेबरीको परिपाटी पनि चलाए। त्यसपछि अब बिचमा उनले 1913मा आफूलाई चाहिँ फेरि के गरे भने कास्की र लमजुङको श्रीतिन महाराज घोषणा गराए र त्यो सदर पनि गराए राजाबाट। उनी प्रधानमन्त्रीको रूपमा मात्रै नरहेर उनी चाहिँ अब आफू के भयो भन्दाखेरि तपाईँको श्रीतिन राजा नै भए, महाराजै भए। र त्यो बेला जस्तो 2200 2400का केही राजा रजौटाहरू अस्तित्वमै थिए। अहिले पनि यो तपाईँको अस्ति लोकतन्त्र आउन्जेलसम्म पनि चारवटा रजौटाहरू त अस्तित्वमै थिए नि हो। उनले आफूलाई त्यो रजौटाभन्दा पनि माथिल्लो सूचीमा राखे र कास्की र लमजुङको आउने जुन उर्तीपुर्ती हो रकम हो 35 लाख जति आफ्नो हक लाग्ने त्यसमा अधिकार कायम गराए र त्यो लमजुङ र कास्कीमा उनलाई ज्यान मार्ने सम्मको अधिकार छुट दिइयो। उनको आदेशमा त्यहाँ कसैको पनि हत्या हुन सक्ने, उनले कसैलाई पनि मृत्युदण्ड दिन सक्ने त्यो किसिमको अख्तियार उनले लिए। र त्यो व्यवस्थापछि आफ्ना आफ्ना पछिका पुस्ताहरूमा पनि त्यो जान पाउने अर्थात् त्यो उनीहरूमा पनि त्यो हक लाग्ने त्यो किसिमको व्यवस्था गराए। त्यसपछि 1920 भन्छन्, मैले लिखित हेर्दाखेरि चाहिँ विक्रम सम्वत 1924मा उनले रोलवाला आफ्ना भाइ भारदारहरू र आफ्ना छोरा नातिहरूको रोल सिस्टम त्योको सूत्रपात गरे। त्यसलाई लिखित रूपमा उनले चाहिँ अगाडि ल्याए। जस्तो उनीपछि उनको भाइ प्रधानमन्त्री हुने, भाइपछि उनको छोरा हुने, उनको छोरापछि उनको नाति हुने, उनको नातिपछि भाइका छोराहरू हुने, त्यो उनले एउटा थिति बसाले। त्यो थिति बसाल्दाखेरि कस्तो कस्तो अवस्था थियो भने उनीपछि उनको भाइ, भाइपछि उनका छोरा, उनको छोरापछि उनको नाति, अनि त्यसपछि मात्रै उनको भाइको छोराहरू। त्यो अमिल्दो थियो। खास गरी त्यो प्रावधान उनले किन राखेको थियो भने आफ्नो फ्यामिलीबाट चाहिँ त्यो पद चाहिँ बाहिर नजाओस्, भाइतिर नजाओस् भन्ने उनको त्यो रणनीति थियो। भाइ जस्तो आफूपछि भाइमा गएपछि पनि अनि त्यो छोरामा आइहाल्छ, छोरामा आएपछि नातिमा आउँछ, नातिभन्दा त भाइका छोराहरू त कति जेठा जेठा, उनीहरूको त पालै पुग्दैन भन्ने त्यो चलाकी थियो। त्यसमा चाहिँ उनको भाइका छोराहरूमा असन्तुष्टि थियो। उनको 7वटा भाइहरू थिए, जस्तो जङ्गबहादुर, बमबहादुर, बद्रीनरसिंह, रणदीप सिंह, जगत शमशेर, अनि तपाईँको धीर शमशेर होइन, र कृष्णबहादुर। सबभन्दा कान्छो चाहिँ धीर शमशेर थिए, कृष्णबहादुर चाहिँ बमबहादुर पछि थिए जस्तो लाग्छ मलाई। त्यो भएकोले अब त्यसमा उनको खास गरिकन धीर शमशेरतिरका भाइहरूमा असन्तुष्टि थियो। किन असन्तुष्टि थियो भने जङ्गबहादुर जीवित छँदै उनको भाइ बमबहादुर उनले प्राइम मिनिस्टर बनाइसकेका थिए। फेरि उनलाई प्राइम मिनिस्टरबाट खोसेर फेरि आफै प्राइम मिनिस्टर बने। त्यसले पनि के प्रश्न उठाएको थियो भने त्यो थिति अनुसार चाहिँ जङ्गले आफूलाई रूपान्तरण गरेनन्। अर्थात् आफूपछि भाइ प्राइम मिनिस्टर हुने भने भाइलाई प्राइम मिनिस्टर पनि बनाए, तर फेरि भाइबाट खोसेर फेरि आफू प्रधानमन्त्री बने भन्ने एउटा प्रश्न त्यहाँ उठेको थियो। दोस्रो कुरा, उनको भाइ प्राइम मिनिस्टर भए पनि उनी चाहिँ श्रीतिन महाराज थिए, त्यसले पनि एउटा कानुनी अडचन त्यहाँ सिर्जना गरेको थियो, अन्यलता थियो। श्रीतिन ठुलो हुने कि प्राइम मिनिस्टर ठुलो हुने भन्ने थियो, होइन। र तेस्रो कुरा, अब उनी के भन्छ तपाईँको, उनी पछि अब बमबहादुर भइसके, बमबहादुरपछि बद्री नरसिंह भन्ने थिए। बद्री नरसिंहको थिए भने जुन अघि हामीले कुरा गऱ्यौँ सिंहदरबार बनाउने जुन आर्किटेक्ट कुमार नरसिंह र किशोर नरसिंहको बुवा थिए, होइन।
ओके।
अब बद्री नरसिंहको प्रसङ्ग के कसरी आउँछ भने यहाँनिर जस्तो जङ्गबहादुरपछि बमबहादुर भयो, त्यसपछि कृष्णबहादुरलाई पनि उनले बेलायत जाँदाखेरि कायम मुकाम प्रधानमन्त्री दिएका थिए। तर त्यो बिचमा बद्री नरसिंह जो थिए, बद्री नरसिंह पनि त्यो कोत पर्वमा पनि उत्तिकै उल्लेख्य भूमिका निर्वाह गरेका थिए उनले। बद्री नरसिंहको पालो त्यहाँ चाहिँ आएको देखिँदैन, होइन। बद्री नरसिंहपछि एकैचोटि तपाईँको रणदीप सिंह प्रधानमन्त्री हुन्छन् जङ्गबहादुर मरेपछि। बद्री नरसिंहको के हुन्छ भने बद्री नरसिंह जङ्गबहादुर बेलायत जाँदाखेरि त्यो बेलायत जाने टोलीमा एकजना को थिए भने करवीर खत्री भन्ने मान्छे थिए। त्यो करवीर खत्री नेपाल फर्किसकेपछि थोरै जङ्गबहादुर विरोधी बन्न पुगे र त्यो करवीर खत्रीले के गरे भने जङ्गबहादुरले बेलायतमा गरेका जुन कुकृत्यहरू थिए नि, जस्तो उनीले चाहिँ तपाईँको त्यो लाउरा बेलसँग 2 लाख पैसा दिएर एक अश्लील हरकत गरेको, अर्थात् उनीसँग सुतेको, होइन। त्यो लाउरा बेल भनेको चाहिँ बेलायतको चर्चित त्यो चाहिँ नगरवधु थिइन्, होइन। उनको विषयमा किताब पनि छ, संसारमा 500 कपी छापिएको छ, त्यो दुर्लभ किताब है लाउरा बेल।
ए ओके।
अनि त्यसपछि उनले अब खास गरी त्यो बेला त्यो सात समुद्र पार जानु अर्थात् विदेश जानु भनेको चाहिँ म्लेच्छको देशमा जानु, फिरङ्गीको देशमा जानु, त्यहाँ जाँदाखेरि चाहिँ केही नखानु भन्ने मान्यता थियो, होइन। त्यो भएर पछि चन्द्र शमशेरकै पालासम्म पनि पानी समेत यहीँबाट बोकेर लगेका थिए, गाई समेत यहीँबाट बोकेर लगेका थिए। मलाई लाग्छ जङ्गलले पनि त्यो किसिमको काम गरेका थिए, होइन। सब आफ्नै खाने भनेर, पानीसम्म आफ्नै खाने भनेर त्यो कट्टरता उनले अपनाएको अवस्था थियो। तर जङ्गलले त्यहाँ चाहिँ बेलायत बस्दाखेरि केही तलमाथि त उनले अवश्य गरे होला। त्यो कुरा नेपाल फर्किसकेपछि करवीर खत्रीले राजा सुरेन्द्रको भाइ, आफ्नै भाइ चौतरिया साहेबज्यू भनौँ न, उपेन्द्रलाई त्यो कुरा लगाएका थिए। अनि चौतरिया उपेन्द्र चाहिँ जङ्गबहादुरलाई मन पराउँदैन थिए र उनको के थियो भने त्यो जङ्गलाई हटाएर जङ्गको ठाउँमा जस्तो उनको भाइ बद्री नरसिंहलाई चाहिँ सत्ता दिने र त्यो सत्ता दिइसकेपछि आफूले मिलिजुलिकनको चाहिँ सरकार चलाउने आदि इत्यादि त्यो रणनीति अनुसार चाहिँ उनीहरूले त्यो खेल खेल्दाखेरि त्यो सबै चाल जङ्गबहादुरले थाहा पाइसकेपछि त्यो बद्री नरसिंह र उपेन्द्र विक्रम शाहलाई, जो चौधरीया राजा सुरेन्द्रको भाइ हो, आफ्नै भाइ, उहाँ दुईजनालाई चाहिँ मलाई लाग्छ पक्राउ गरेर यहाँबाट देश निकाला गरेर इलाहाबादमा लगेर त्यहाँ थुन्न लगाए, होइन। त्यहाँ थुनेपछि 2 वर्ष जति त्यहाँ थुनेपछि पछि आमाको के भन्छ आग्रहले गर्दाखेरि त्यो भाइ बद्री नरसिंहलाई माफी दिए र पछि पाल्पाको के अरे बडा हाकिम पनि बनाए। तर उपेन्द्रलाई चाहिँ अब त्यहाँ त्यसरी उनले थुन्न लगाए। र नेपालको हिस्ट्रीमा अनि एउटा गम्भीर कुरा के पनि उठ्छ भने ब्रिटिसहरूले चाहिँ, अङ्ग्रेजहरूले चाहिँ जस्तो नेपालमाथि आक्रमण गरे पनि हामीसँग उनीहरूले पछि सम्झौताका आधारमा अरू कुरा गरे पनि, जस्तो राणाका आग्रहमा अरू मान्छेहरू पक्रे पनि राजपरिवारका कुनै सदस्यमाथि उनीहरूले हातपात, हस्तक्षेप, पक्राउ, कैद गरेका थिएनन्। तर जङ्गबहादुरको आग्रहमा पछि उपेन्द्र विक्रम शाहलाई चाहिँ, चौतरिया उपेन्द्रलाई चाहिँ इलाहाबादमा बन्दी बनाइएको थियो जङ्गबहादुरकै भाइ बद्री नरसिंहसँग हो। त्यो भएर त्यो बद्री नरसिंहको चाहिँ पालो कट भइसकेको थियो, होइन। सोही कारण बद्री नरसिंहपछि चाहिँ उनीभन्दा कान्छा रणदीप सिंह चाहिँ प्राइम मिनिस्टर बने जङ्गबहादुरपछि एकैचोटि। अब रणदीप सिंह चाहिँ को थिए भने उनी एकदमै एकल थिए भन्नाले उनको सन्तान थिएन। अब उनी निसन्तान थिए र उनी धार्मिक प्रवृत्तिका मान्छे थिए र उनीभन्दा कान्छो चाहिँ धीर शमशेर थिए, सबभन्दा कान्छो। अब भइदियो के भने चन्द्र शमशेर, देव शमशेर, तपाईँको वीर शमशेर होइन, उहाँहरू चाहिँ सबै धीर शमशेरको छोराहरू। उहाँहरू सबैको पालो भोलि त्यो जङ्गलले चलाएको रोल अनुसार चाहिँ तपाईँको जङ्गको नातिभन्दा पछाडि आउने होइन। अब त्यो उनीहरूलाई के फिल भयो भने यो त हामीलाई खालि अल्झाउन मात्रै यो जङ्गलले ट्याक्टिस खेलेको हो, हामीले चाहिँ हस्तक्षेप नगर्ने हो भने हामी प्रधानमन्त्री हुनै सक्दैनौँ भन्ने त्यो रणनीति अनुसार चाहिँ उनले के गरे भने जङ्गको मृत्यु भइसकेको थियो। त्यसपछि आफ्नो ठुलो बुवा रणदीप सिंह, प्रधानमन्त्री रणदीप सिंहको हत्याको योजना बनाए। कसले बनाए भन्दाखेरि जङ्गबहादुरको सबभन्दा कान्छो भाइ धीर शमशेरका छोराहरूले। धीर शमशेर जङ्गको सबैभन्दा प्रिय कान्छो भाइ थिए, बेलायत पनि सँगै लगेका थिए धीर शमशेरलाई, र धीर शमशेरलाई उनले सान्नानी भनेर बोलाउँथे। हो, त्यो सान्नानी धीर शमशेरका छोराहरू अब के भए भन्दाखेरि जङ्ग खलक र तपाईँको धीर शमशेर खलकको बिच के अरे खलकलाई चाहिँ सिद्ध्याएर आफू सत्ता टेक ओभर गर्ने रणनीतिमा पुगे। त्यही रणनीति अनुसार चाहिँ 1942को काण्ड भयो। त्यो काण्ड भनेको प्रधानमन्त्री रणदीप सिंहको हत्या। अब रणदीप सिंहको थिए जङ्गबहादुरका भाइ अनि धीर शमशेरका दाजु। अब उनको हत्या कोबाट भयो? उनकै भतिजाहरू वीर शमशेर, धीर शमशेरको छोरा वीर शमशेर, खड्ग शमशेर, चन्द्र शमशेर, डम्बर शमशेर, भीम शमशेरहरूबाट। ती सबै धीर शमशेरका छोराहरू थिए। र त्यो हत्या हुँदाका दिन चाहिँ उनलाई चाहिँ उनको नारायणहिटी राजदरबारमा उनको हत्या भयो। उनको दरबार चाहिँ नारायणहिटीमा थियो। राजदरबार त राजा बसेपछि राजदरबार भयो। त्योभन्दा अगाडि चाहिँ त्यो दरबार चाहिँ रणदीप शाह सिंहको थियो। रणदीपभन्दा अगाडि त्यो दरबार चाहिँ चौतरिया फत्तेजङ शाहको थियो। चौतरिया फत्तेजङ शाह भनेको चाहिँ जङ्गबहादुरभन्दा अगाडिको प्राइम मिनिस्टर मुक्तियार होइन। र त्यो फत्तेजङभन्दा अगाडि त्यो दरबार चाहिँ कसको थियो भन्दाखेरि त्यो धौकल सिंह बस्नेत भन्नेको त्यो दरबार हो। त्यो नारायणहिटी, अहिले जहाँ अहिले नारायणहिटी म्युजियम छ, त्यो क्षेत्र चाहिँ सुरुमा धौकल सिंह बस्नेतहरूको थियो। धौकल सिंहको थियो भने उनी चाहिँ शिवराम सिंह बस्नेतका छोरा थिए। उनी धौकल सिंह चाहिँ पछि किल्ला काँगडाको युद्धको दरबारमा बाघी आफ्नै आफ्नै सेनाहरूद्वारा कुमाउँमा हो कि गढवालमा उनी मारिएका थिए। धौकल सिंह बस्नेत हो। पछि त्यो दरबार चाहिँ फत्तेजङ शाहकोमा आयो। फत्तेजङ शाहपछि त्यो दरबार चाहिँ रणदीप सिंहको थियो। हो, रणदीप सिंहको दरबारमै गएर वीर शमशेरका चार भाइहरूले चाहिँ उनको हत्या गरे। र त्यो हत्यामा जाँदाखेरि पनि चन्द्र शमशेरले चलाखी गरेर गोली हान्नबाट उनी पछि हटेका थिए। त्यो गोली हान्ने मान्छे पहिला खड्ग शमशेर थिए, उनले टाउकोमा गोली हानेका थिए। त्यसपछि भीम शमशेरले तपाईँको पेटमा गोली हानेका थिए। अनि डम्बर शमशेर चाहिँ बालकृष्ण शमशेरका हजुरबुवा थिए। र उनी चाहिँ त्यो राणाहरूले जस्तो पछि ग्रेडिङ पनि गरे एबिसी भन्ने क्लासमा, जस्तो बिहा गरेर ल्याएका स्वास्नीबाट जन्मेका छोराहरूलाई उनीहरूले चाहिँ ठ्या भन्थे, अर्थात् नेवारीमा थ्या पनि भने देखिन्छ। र रखौट भन्नु अब बिहा नगरेर ल्याएका श्रीमतीबाटका छोराहरूलाई चाहिँ उनीहरूले दोस्रो दर्जाका छोराहरू मान्थे र त्यसलाई चाहिँ मठ्या भन्थे। त्यो भएर त्यो डम्बर शमशेर चाहिँ मठ्या थिए होइन। अनि त्यो भएकोले त्यो रणदीप सिंहको त्यसरी चार भाइले हत्या गरे। त्यसपछि वीर शमशेर प्राइम मिनिस्टर भए। र वीर शमशेर प्राइम मिनिस्टर भइसकेपछि वीर शमशेर चाहिँ अलि रक्सीको अम्मली थिए। उनले अब केही सुधारका कामहरू पनि गरे आफू प्रधानमन्त्री भइसकेपछि, जस्तो काठमाडौँमा वीरधारा प्रणाली, पहिलो वैज्ञानिक किसिमले खानेपानी वितरण र सेवा विस्तार चाहिँ वीर शमशेरले गरेका हुन्। त्यो भएर उनको वीरधारा भनेर चिनिन्छ उनको खानेपानी प्रणालीलाई। अहिले पनि उनले स्थापना गरेको त्यो शिलालेख सहितको पानी पोखरी महाराजगञ्ज भन्छौँ नि हामी, हो त्यो उनले निर्माण गरेका हुन्। उनले त्यो पानी वितरण चाहिँ वैज्ञानिक किसिमले गराए होइन। अनि वीर शमशेरले पछि यो जस्तो लाल दरबार बनाए, लाल दरबार भनेको अहिलेको याकनीति होटेल, अनि सेतो दरबार बनाए होइन। उनले अरू केही तराईतिर पनि केही सुधारका कामहरू गरे। ती वीर शमशेर त्यसरी प्रधानमन्त्री बनेपछि उनले केही काम गरे। तर उनको समस्या के थियो भने उनी रक्सीको अम्मली थिए। उनी रक्सीको अम्मली थिए तर कलेजोको बिरामी थिए। त्यसो भएर त्यो उनमा एउटा सेरोसिस भन्ने रोग थियो र उनले एक दिन त्यो रक्सी सेवन गरेकै बेला मुखबाट रगत छादेर उनी बिते, वीर शमशेर बिते। र वीर शमशेर बितेपछि के भयो भन्दाखेरि तपाईँको देव शमशेर प्राइम मिनिस्टर बने उनी पछि। अब त्यो त के भयो भन्दाखेरि तपाईँको जङ्गलले जसरी रोलक्रम बनाएका थिए, रणदीप सिंहको हत्यापछि वीर शमशेर प्राइम मिनिस्टर बनेर उनले नयाँ रोल क्रम सुरु गरे। त्यो रोल क्रम सुरु गर्दाखेरि उनले के गरे, रणदीपलाई हत्याबाटै सफाया भए, उनको छोराछोरी केही पनि थिएन। र त्यो दौरानमा जङ्गबहादुरका पनि छोराछोरीहरूको चाहिँ उन सबैको उनले नामोनिशान मेटाए भने मतलब केहीलाई लखेटे यहाँबाट र दुई उनको छोरा र नातिलाई चाहिँ हत्या गरेर त्यो जङ्गबहादुरको सम्पत्ति समेत सबै आफूले लिए। र त्यो लिँदाखेरि जस्तो थापाथली दरबार पनि अब यो धीर शमशेरका छोराहरूको मातहतमा आयो, तपाईँको नारायणी दरबार पनि धीर शमशेरका छोराहरू मातहत आयो र त्यो भएर वीर शमशेरपछि नारायणी गएर बस्न थाले होइन। अनि त्यो दौरानमा जस्तो मैले अघि एउटा अर्को पनि कुरा जोडौँ, त्यो जङ्गबहादुरको एउटा नाति थिए। हुन त जङ्गबहादुरले पनि त्यो के भन्छ रोलमा चाहिँ अघि पनि कुरा गऱ्यौँ, आफ्नै छोरालाई पनि समेटेका थिएनन्। फेरि आफ्नै छोरा जो जेठो छोरा चाहिँ उनको बिहा गरेको, सानैमा बिहा गरेको भीमजङ राणा भन्नेलाई उनले पछि त्यो रोल क्रममा राखेका थिएनन्। उनी पछि अर्को स्वास्नीबाटका जितजङलाई चाहिँ उनले रोल क्रमको पहिलो सूचीमा राखेका थिए। र त्यो जितजङको बिहे चाहिँ कोसँग भएको थियो भने राजा सुरेन्द्रकी छोरी टीका राज्यलक्ष्मी देवीसँग भएको थियो। र त्यो टीका राज्यलक्ष्मी र उनको छोरा जितजङबाटको नातिको नाम चाहिँ युद्ध प्रताप जङ थियो। र त्यो युद्ध प्रताप जङ चाहिँ जन्मिने बित्तिकै जङ्गबहादुरले जर्नेल पद दिएका थिए त्यो दुधे बालकलाई होइन। र यसरी त्यो राणा शासनकालमा जन्मिने बित्तिकै जर्नेलको पद पाउने युद्ध प्रताप थिए। हो, त्यो रणदीप सिंहको हत्याकाण्डको बेलापछि त्यो के भन्छ युद्ध प्रताप र उनको बुवा जितजङको पनि हत्या भयो। र उनका केही भाइहरू जस्तो कतिपय भागेर कोही इन्डिया पसे र कोही तपाईँको लैनचौर स्थित बेलायती लिगेसनमा गएर पनि शरण लिए। त्यसै शरण लिनेमा एकजना पद्मजङ पनि थिए, जङ्गको छोरा, जो पछि इलाहाबादमा गएर बसे र उनले पछि आफ्नो बुवाको नाममा एउटा यो किताब निकाले है, लाइफ अफ महाराजा भनेर होइन। र यिनले यो सबै कुरा लेखेका छन्, तर यो किताबमा उन जङ्गबहादुरको जेठो छोरा भीमजङ थिए भनेर लेखेका छैनन्। त्यसमा चाहिँ यो कुरा पद्मजङले पनि यसमा अन्याय गरेका छन्। र सुन्नमा के आउँछ भने भीमजङले आफूलाई त्यो रोल क्रममा नराख्दाखेरि उनीले जङ्गबहादुरसँग आफ्नो असन्तुष्टि जारी गरिराखेका थिए। भीमजङको आमा सानैमा बितेकी थिइन् र जङ्गबहादुरले उनलाई वास्ता गर्दैनथे। भीमजङको कुरा के थियो भने म त ब्याइतेबाटको छोरा हो, मलाई त बिहे गरेर ल्याएको श्रीमतीबाटको छोरा हो, मलाई नराखेर बुवाले चाहिँ ल्याइतेबाटको छोरा जस्तो रणवीर के अरे बबरजङ भन्ने थिए एकजना, जो पुतली महारानीको छोरा, पुतली महारानीबाट भनेको जङ्गबहादुरको ल्याइते रानी हुन्थे चाहिँ होइन। अनि त्यो बबरजङलाई राख्ने मलाई नराख्ने भन्दाखेरि जङ्गबहादुरले त्यो भीमजङलाई चाहिँ कुटेर मारे भनेर पुरुषोत्तम शमशेरले लेखेका छन्, अरू इतिहासकारहरूले पनि त्यो लेखेका छन् होइन। त्यो भएर भीमजङको नाम देखिँदैन। त्यस्तै पछि अब यो वीर शमशेरले प्रधानमन्त्री बनिसकेपछि त्यहाँभित्र पनि जस्तो डम्बर शमशेर त्यो ल्याइतेबाटका थिए होइन, रण शमशेर त्यो मरिसक्या भएर अनि पालो चाहिँ कसको आएको थियो भने वीर शमशेरभन्दा कान्छो देव शमशेरको आएको थियो होइन। वीर शमशेरभन्दा कान्छो त खड्ग शमशेर थिए धीर शमशेरकै छोराहरूमा, तर खड्ग शमशेरले थोरै त्यहाँ वीर शमशेरलाई नै के अरे टेक ओभर गर्न खोजेपछि उनलाई कारवाही गरेर पाल्पा दफाइएको थियो पाता कसेर। पाल्पापछि उनी पछि बडा हाकिम पनि भएर त्यहाँबाट उनी पछि भारतको सागरमा गएर बसे खड्ग शमशेर। र पाल्पा बसाइका क्रममा उनले आफ्नो दिवंगत रानीको नाममा जस्तो रानी महल पनि बनाए, कालीगण्डकीमा रानीघाट भन्ने पनि उनकै रानीको नामबाट रहेको हो त्यहाँ। र उनले चाहिँ पछि खड्ग शमशेरकै कुरा गर्दैछौँ हामी, खड्ग शमशेरले कपिलवस्तुमा भगवान् बुद्धको जन्मस्थल पत्ता लगाउन पनि ठुलो कन्ट्रिब्युसन पुर्याएका थिए, खास गरी जर्मन पुरातत्वविद त्यो फुहरर भन्ने जुन मान्छे आएको थियो उनलाई सहयोग गरेका थिए। र पछि उनी धेरै धन सम्पत्ति लिएर त्यहाँबाट सागर गएर बसे। उनका छोरीहरूको बिहा पछि नातिनीको बिहा चाहिँ जस्तो ग्वालियरको सिन्धिया फ्यामिलीसँग भएको थियो र एउटा बिहा चाहिँ बझाङको राजा देवीजङ बहादुर सिंहसँग भएको थियो। अर्को छोरीको बिहा चाहिँ उनको देहरादुनको ठाकुर चन्दन सिंहसँग भएको थियो, जो नेपाली मूलका भारतमा गोर्खा संसार भन्ने पत्रिका चलाउँथे र गोर्खा लिगका अध्यक्ष थिए। ती चाहिँ खड्ग शमशेर हो। त्यो भएर खड्ग शमशेर चाहिँ पाल्पा धपाइया थिए। अनि त्यो मौकामा चाहिँ उनीभन्दा कान्छा देव शमशेर प्राइम मिनिस्टर भए। यो चाहिँ 1958को कुरा हो। र देव शमशेर प्राइम मिनिस्टर भइसकेपछि मैले कुरा किन जोडाएँ भने थोरै हिस्ट्री पनि आओस् भनेर हो। देव शमशेर प्रधानमन्त्री भएको 3 महिना बितेको थिएन, चन्द्र शमशेर अब षड्यन्त्र गर्न थालिहाले है। चन्द्र शमशेरले षड्यन्त्र गरेपछि अब के गरे भन्दाखेरि 4 महिना नपुग्दै देव शमशेरलाई अपदस्थ गरे। त्यो दिन चाहिँ अपदस्थ हुँदाको दिन चाहिँ देव शमशेर दरबार हाई स्कुलको एउटा पुरस्कार वितरण समारोहमा सहभागी थिए। त्यहाँ उनले 5 रुपियाँ पुरस्कार दिएको पुरस्कार पाउनेमा इतिहास शिरोमणि बाबुराम आचार्य पनि थिए, विद्यार्थी थिए बाबुराम आचार्य त्यो दरबार हाई स्कुलको, उनले पनि त्यो दिन पुरस्कार पाएका थिए। र त्यो समारोहपछि देव शमशेरलाई के गरे भने चन्द्रको षड्यन्त्र, देव शमशेर भीम शमशेरहरूले चाहिँ गेहेन्द्र शमशेरहरूले चाहिँ सेतो दरबारमा हजुरलाई मिटिङ छ, गेहेन्द्र शमशेरको एउटा सानो विवाद समाधानका लागि भनेर बोलाएर लगे र त्यहाँ लग्ने बित्तिकै उनलाई चाहिँ पाता कसेर उनलाई हातपात भयो। त्यहाँपछि उनलाई चाहिँ जबरजस्ती राजीनामा गर्न लगाइयो। उनीहरूले जबरजस्ती राजीनामा गरेपछि प्रधानमन्त्रीको पद र प्रधान सेनापतिको पद चाहिँ चन्द्र शमशेरले ग्रहण गरे र त्यसपछि देव शमशेरलाई चाहिँ त्यहाँबाट तापदानमा चढाएर भक्तपुर पुर्याइयो। भक्तपुरबाट उनको रानीसहित उनलाई उनको परिवारलाई चाहिँ पैदलै बनेपा हुँदै 5-6 दिनपछि धनकुटा लगाएर धनकुटामा व्यवस्थापन गरियो, अर्थात् उनलाई धनकुटा धपाइयो। र त्यहाँ केही महिना बसेपछि त्यहाँबाट देव शमशेर चाहिँ केही दिन इलाम गएर बसे। इलामबाट उनी दार्जिलिङ गए र दार्जिलिङ गइसकेपछि उनले दार्जिलिङमा चाहिँ आफ्नो बुवाको, हुन त पछि होला तर दार्जिलिङमा पछि चन्द्र शमशेर के अरे देव शमशेर र मलाई लाग्छ खडक शमशेरको पनि त्यसमा सहयोग हुनुपर्छ, उहाँहरूले चाहिँ दार्जिलिङमा आफ्नो बुवाको नाममा एउटा धाम स्थापना गरे, जसलाई अहिले पनि हामी धेरधामका नामले चिन्छौँ। त्यहाँ धेर शमशेर उनको बुवाको नाममा एउटा धाम मन्दिर स्थापित छ दार्जिलिङमा, जसलाई धेरधाम भनिन्छ। र उनले पछि मैले सुनेअनुसार चाहिँ पशुपति नगर जुन अहिले इलाममा छ, उनले काठमाडौँको झल्को दिने गरिकन इलामको अहिले वर्तमान पशुपति नगर क्षेत्रमा चाहिँ पशुपतिको मन्दिर निर्माण गरेर त्यसलाई पशुपति नगर नामाकरण पनि गरे भन्ने मैले पढेको थिएँ। र त्यसरी दार्जिलिङ पुगेका, काठमाडौँबाट धपाएर धनकुटा हुँदै इलाम भएर दार्जिलिङ बसाइसरेका देव शमशेर पछि त्यहाँबाट पनि उनी बनारस गए। बनारसमा उनी धेरै बस्न सकेनन्। बनारसमा उनले एउटा स्कुल पनि खोल्न खोजेका थिए, त्यसको लागि 4 लाख रुपियाँ छुट्याएर एउटा ट्रस्ट पनि इस्टाब्लिस गरिसकेका थिए। पछि त्यो के कुरा नमिल्दाखेरि त्यो पैसा चाहिँ उनले बेलायतको एउटा अनाथालयलाई दान गरे भन्ने लिखत भेटिन्छ। पछि त्यहाँबाट उनी मसुरी भनेको देहरादुन नजिक मसुरीको झरीपानीमा दरबार बनाएर बसे। त्यहाँ पनि उनले बिहे गरे र उनको एउटा छोरा पनि भयो मसुरी शमशेर त्यहाँ। र यसरी देव शमशेर भारत धपाइएपछि सबै कुराको सर्वेसर्वा चन्द्र शमशेर भए र यसरी चन्द्र शमशेरले पछि निरन्तर तपाईँको 28 वर्ष 29 वर्ष जस्तो शासन गरे।